सम्पूर्ण साथीहरुमा नमस्ते एवं हार्दिक स्वागत छ। लक्ष्य इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सबै साथीहरूलाई welcome. आज मैले एउटा छुट्टै प्रकारको भिडियो लिएर आएको छु, एकदम तपाईहरुले आजै हेर्नुहोला यो भिडियो। नाडेप लघुवित्तको बोनस शेयर चाहिँ सूचीकृत भएको छ। अब सूचीकृत भन्दा पनि आउँदैछ भनौँ न, आउँदैछ। यसको लागि चाहिँ शेयर धनीलाई कायम दिने भनेर चाहिँ, शेयर धनीलाई बोनस दिने भनेर चाहिँ निर्णय भइसकेको छ। र यहाँ मैले टाइटल पनि राखेको छु, नाडेप लघुवित्तको बोनस 2077 असोज 13 मङ्गलबारसम्म चाहिँ कायम शेयर धनीलाई मात्रै दिने भनेपछि तपाईँले आज मात्रै खरिद गर्नुभयो भने पाउनुभयो। बुक क्लोजर गर्दैछ नाडेप, नाडेप लघुवित्त वित्तीय संस्था भनेर यसरी लोगो सहित मैले राखेको छु। यहाँ नाडेपको लोगो छ। ओके, म यसको चाहिँ विषयमा अब सुरु गर्न चाहन्छु। यसमा यो भित्र प्रवेश गरौँ, यसको चाहिँ गहिराइमा पुगौँ, के छ यसको बारेमा भनेर चाहिँ हेरौँ हैन। ल, आज भोलि चाहिँ बुक क्लोज गर्दैछ नाडेप है, 14 गते चाहिँ बुक क्लोज गर्दैछ र 13 गते भित्रको लागि चाहिँ बोनस दिनेछ। नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको एउटा यो चाहिँ लघुवित्त कम्पनी हो र यसले चाहिँ आर्थिक वर्ष 2075-76 सम्मको सञ्चित मुनाफाबाट चाहिँ घोषणा गरेको चुक्ता पुँजीको चाहिँ 10% बोनस शेयर दिन भनेर घोषणा गरेको छ। जुन चाहिँ 75-76 सम्मको सञ्चित मुनाफाबाट घोषणा गरेको चुक्ता पुँजीको चाहिँ 10% बोनस। यसको चुक्ता पुँजी पनि हामी हेरौँला, यहाँ पछि म राखेको छु। बोनस शेयर चाहिँ असोज 13 गते मङ्गलबारसम्म कायम शेयर धनीले मात्र पाउनेछन् भनेपछि तपाईँको 14 गते बुक क्लोज छ, भोलिको दिनमा चाहिँ कारोबार हुँदैन। आजको दिनसम्म जो जसले चाहिँ कारोबार गर्नुभयो र सूचीकृत जसकोमा चाहिँ शेयर सूचीकृत भयो उहाँले चाहिँ बोनस पाउनुहुनेछ। लघुवित्तको बोनस पाउन मङ्गलबार कारोबार समयभित्र चाहिँ शेयर खरिद गरी शेयर धनी कायम भइसकेको हुनुपर्छ। यसको शेयर पाउनको, तपाईँको शेयर बोनस पाउनको लागि चाहिँ आजको दिनमा चाहिँ कारोबार समयभित्र शेयर खरिद गरेर शेयर धनी चाहिँ कायम भइसकेको हुनुपर्दछ। कम्पनीले चाहिँ असोज 28 गते आह्वान गरेको जुन पाँचौँ वार्षिक साधारण सभा थियो त्यसमा चाहिँ सञ्चालक समितिको बैठक थियो। त्यति बेला चाहिँ असोज 14 गतेका लागि चाहिँ बुक क्लोज गर्ने भनेर चाहिँ यसको मिति तय गरेको छ। यहाँ मैले बुक क्लोज गर्दै नाडेप भनेर पनि राखेको छु र भोलि चाहिँ यसको बुक क्लोजको मिति चाहिँ भएको हुनाले आज मात्रै खरिद गर्नेले पाउनुहुनेछ। बुक क्लोजको कुरा यहाँ अलिकति जोडौँ, यहाँनिर मैले थपेको छु केही कुरा। यहाँ लेखेको छु, बुक क्लोजको अघिल्लो दिनसम्म अर्थात् आज 2077 असोज 13 गतेसम्ममा चाहिँ नेप्सेमा शेयर कारोबार भई शेयर रजिस्टरको शेयर धनी दर्ता पुस्तिकामा चाहिँ कायम आउने र लगानीकर्ताले मात्र लाभांश पाउनु र साधारण सभामा चाहिँ भाग लिन पाउनेछन्। यो एनुअल जनरल मिटिङमा चाहिँ तपाईहरुले भाग लिन र यसको लाभांश पाउनको लागि चाहिँ आजको मितिसम्म चाहिँ खरिद गरेर तपाईको शेयर धनीको दर्ता पुस्तिकामा चाहिँ कायम रहन, त्यो शेयर चाहिँ कायम रहेको हुनुपर्नेछ। यो कुरा रह्यो। अब अहिलेको बजार मूल्य हेर्दा चाहिँ नाडेपको हेर्नुहुन्छ भने आजको हिजोको 9/28 है, सेप्टेम्बर 28 को चाहिँ 759 रुपियाँ रहेको छ, 759 छ। यो चाहिँ 3 माइनस भएको हो हैन। यहाँनिर पोइन्टको हेर्नुहुन्छ भने 0.39%ले चाहिँ माइनस भएको थियो। ओपनिङ चाहिँ 755 भनेर देखाइरहेको छ। र यसको चाहिँ यहाँबाट हामी हेर्दा हाई 765 देखि 752 भनेर देखिएको छ भने यहाँ 52 विकको हेर्नुहुन्छ भने तपाईँको एक वर्षभित्रको चाहिँ 857 हाई लो मूल्य चाहिँ 377 मा छ र यसको 180 दिनको मात्रै हेर्ने भने 577 र यसको चाहिँ 120 दिनको मात्रै हेर्ने भने 658 रहेको छ। हाम्रो बियर बुलिस मार्केटको लागि पनि यो आवश्यक हुने गर्दछ। यसको बोनस सेयरको चाहिँ हाम्रो डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने यो नाडेपको यहाँ दुई पटक चाहिँ हामीले देखियो होइन। यहाँ चाहिँ 74 75 र 75 76 को गरेर चाहिँ अब 75 76 को त अहिले हो, यो भनेको अघिल्लो पटकको हो है। यहाँनिर दुईटा डेट छ, यहाँ 2/19मा 4/22मा चाहिँ क्लोज भइसकेको छ, 19को 4/22मा, तर अहिलेको चाहिँ 20/9/30मा चाहिँ यो क्लोज हुनेछ। यो भोलिको डेट हो यो। र यसको चाहिँ फिस्कल इयर 75-76 को चाहिँ हाम्रो 10% को दरले डिभिडेन्ड दिने भनेर कुरा राखेँ मैले। यहाँनिर पनि त्यही कुरा तपाईँलाई देखाउँदैछु। यो चाहिँ लेटेस्ट डिभिडेन्डको कुरा भयो र यसको चाहिँ बुक क्लोजको डेट चाहिँ भोलि हुँदैछ, त्यसैले आज मात्र कारोबार गर्न पाइने हो। यसको 10% बोनस दिने भनेर क्यास डिभिडेन्ड चाहिँ छैन र इयर चाहिँ 75-76 को मुनाफा अथवा 75-76 सम्मको सञ्चित मुनाफाबाट भनेर भनिएको हो। अब यसको विगत 10 दिनको मूल्य हेर्नुहुन्छ भनेर त्यसको चेन्ज पोइन्टको कुरा हेर्नुहुन्छ भने तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँको यो आज 29 तारिकको यो सेप्टेम्बर 28 को हेर्नुहुन्छ भने 755 ओपनिङ थियो र यसको लास्ट चाहिँ 759 थियो। यसको पर्सेन्ट पोइन्ट चेन्जहरू पनि यहाँबाट हेर्न सक्नुहुने भयो।
तपाईँको यो यहाँनिर दोस्रो हेर्न सक्नुहुन्छ 27को होइन, 27को के थियो ग्रिन छ, त्योभन्दा पहिला चाहिँ रेड रेड, फेरि ग्रिन ग्रिन रेड। यो पनि अलिकति यो कुरालाई पनि ख्याल गरिदिनु होला, रेड ग्रिन के छ भन्ने कुरो। रेड भनेको चाहिँ यो डिक्लाइन हो, ग्रिन भनेको चाहिँ एडभान्स हो, अर्थात् बढेको भनेर भनिन्छ होइन। यो कुन बेलामा चाहिँ पोइन्ट माइनसमा गयो भने त्यो रेडमा जान्छ, प्लसमा आयो भने त्यो चाहिँ ग्रिनमा आउँछ होइन, न्युट्रल भयो भने व्हाइटमा जान्छ। यो कुरा पनि अलिकति बुझिराखौँ, तपाईँहरूलाई पनि इजी हुन्छ। यो 10 दिनको प्राइसको कुरा पनि अलिकति तपाईँहरूले चाहिँ हेर्नु होला। र अहिले नाडेप लघुवित्तको चाहिँ चुक्ता पुँजी 36 करोड 80 लाख रुपियाँ रहेको छ, 36 करोड 80 लाख रुपियाँ रहेको छ। 36 करोड 80 लाख रुपियाँ मध्ये चाहिँ 10% हुन आउने रकम चाहिँ 3 करोड 68 लाख रुपियाँ बराबरको बोनस सेयर चाहिँ वितरण गर्नेछ है। 3 करोड 68 लाख रुपियाँ बराबरको बोनस सेयर चाहिँ वितरण गर्नेछ। र वितरण पश्चात चाहिँ लघुवित्तको चुक्ता पुँजी 40 करोड 48 लाख रुपियाँ हुनेछ होइन। यो सेयर बोनस चाहिँ सेयरमै वितरण गर्ने भएको भएर चाहिँ उसलाई त्यो सेयर पुनः जोडिन आउँछ होइन, त्यही भएर चाहिँ यो लघुवित्तको चुक्ता पुँजी जोडिन आउने हो। त्यसका साथै लघुवित्तको बोनस सेयरमा चाहिँ लाग्ने कर प्रायोजनको लागि चाहिँ 19,36,842 रुपियाँ नगद लाभांश पनि वितरण गर्नेछ भनेर भनिएको छ। र यसको चाहिँ नाडेप लघुवित्तको मैले यहाँनिर अलिकति लोगो पनि देखाएँ तपाईँहरूलाई है। र यसको चाहिँ मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो डिभिडेन्डको कुरा दुई पटकको रह्यो। दुई पटकको डिभिडेन्डको कुरा यहाँनिर तपाईँले देख्नुभयो, एकचोटि चाहिँ यो क्लोज भइसक्यो, अर्को चाहिँ भोलि क्लोज हुँदैछ। पहिलोको चाहिँ 16.8, सरी 16.585% भनौँ न, 15%को दरले दिएको थियो भने पछिल्लो पटक चाहिँ हाम्रो 16 कति रहेछ यसको क्यास डिभिडेन्ड दिएको रहेछ होइन, क्यास डिभिडेन्ड दिएको रहेछ। यस पछिल्लो पटक चाहिँ अहिले चाहिँ सेयर बोनस दिएको रहेछ होइन। अब यहाँ हामीले चाहिँ यहाँ बोनस सेयरको 10% र यसको चाहिँ क्यास डिभिडेन्ड छैन अहिलेकोमा, र पहिलाको डेटको चाहिँ 75-76को हाम्रो बोनस बाँड्दैछ र 20/9/30मा चाहिँ हाम्रो वितरणको चाहिँ यो डेट क्लोज हुँदैछ भोलि, र आजको दिनसम्मको नेप्सेमा सूचीकृत भएकोले मात्रै पाउनुहुनेछ। यो चाहिँ जानकारी थियो तपाईँलाई नाडेपको बारेमा, नाडेप लघुवित्तको बारेमा। र तपाईँहरू जो जोसँग सेयर छ तपाईँहरूले चाहिँ आजको दिनमा नबेच्नु होला भन्न चाहन्छु होइन, फेरि पछुताउनु पर्ला, त्यो कुरा रह्यो। हुन्छ, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।